दुई दिनको जिन्दगीमा मरेर लानु के छ, बाँचिरहने कर्म गरेर जानु छ। समादरणीय जनसमुदायहरू नमस्कार। विश्व कम्युनिस्ट आन्दोलन ओह्रालो लागिरहेका बेला विश्व कम्युनिस्ट आन्दोलनमा एउटा इतिहास रच्न सफल नेपालका सबै कम्युनिस्ट पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले बीच भएको पार्टी एकता र पार्टी एकतापछि ल्याएको जनमत पछि जब सरकार गठन भयो, सरकार गठनपछि जनमतको अपमान हुँदै पार्टीले सरकार चलाउने या सरकारले पार्टी चलाउने भन्ने विषयवस्तुहरूमा सधैँ छलफल र बहस भइरह्यो। तर कहिल्यै पनि सत्ता गठनपछि जनमत अर्थात् जनताको पक्षमा, जनजीविकाको पक्षमा, जनतन्त्रका पक्षमा, जनसवालका पक्षमा, जनआवाजका पक्षमा कहिल्यै पनि फेरि उमङ्ग आउने गरी, फेरि खुसियाली छाउने गरी, फेरि दीप प्रज्वलन गर्न सकिने गरी सरकारले काम गर्न सकेन। पछिल्लो समयमा सरकारले पानी जहाज र रेल, हरेक भान्साको चुलोमा ग्यास पाइप जडान जस्ता महत्त्वाकांक्षी योजना र सपनाहरू बाँडिरह्यो। केवल सपना सपनामै सीमित रह्यो। 33 किलो सुनकाण्ड, सिन्डिकेट काण्ड, कुलपति काण्ड, मेलम्ची खानेपानी काण्ड, व्हाइट बडी काण्ड, यति प्रकरण, एमसिसी काण्ड, ललिता निवास काण्ड, काण्डै काण्ड थपिँदै गए काण्डहरू, उखु किसान आन्दोलन, हायत प्रकरण, गुठी विधेयक फिर्ता, निर्मला पन्त हत्या प्रकरण, यातायात सिन्डिकेट खारे फिर्ता, कृष्णबहादुर महरा प्रकरण, विप्लव समूहलाई प्रतिबन्ध, यानसेल प्रकरण, होलीवाइन काण्ड र गोकुल बास्कोटा काण्ड। ललिता निवास काण्ड, बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जनालाई दायर गरेको मुद्दामा प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई साथै नेकपाका महासचिव विष्णु पौडेलका छोरालाई जोगाएपछि चौतर्फी आलोचना भयो। केही समय अगाडि विष्णु पौडेल सुकुम्बासीको नाम लिस्टमा भएका पौडेलको भैँसेपाटीमा भएको आलिसान महल र बालुवाटारमा लिएको 8 आना जग्गा, ललिता निवासको जग्गा जब रातारात फिर्ता गरियो, त्यसपछि देश विदेश चारैतिरबाट सुरु भयो विरोध र आलोचना। फेरि सरकारको ओह्रालो लाग्ने दिन सुरु भयो। ललिता निवास काण्डमा काङ्ग्रेस उपसभापति समेत रहेका विजय कुमार गच्छेदार भने यस मुद्दामा मुछिए। गच्छेदारलाई मुद्दा दायर गरेर अरूमाथि प्रश्न नउठाएपछि ओली सरकारको योजनाबद्ध रूपमै पूर्वाग्रह साधेको व्याख्या नेपाली काङ्ग्रेसले गर्यो र काङ्ग्रेसले आन्दोलन नै गरे। काङ्ग्रेसका भातृ सङ्गठन विद्यार्थी र युवाहरू नेवी सङ्घ र तरुण दलले समेत सडकमा आन्दोलन गरे र तत्कालीन प्रधानमन्त्री र मुख्य सचिव लीलामणि पौडेल र विष्णु पौडेलका छोरामाथि नै कारवाही हुनुपर्छ भन्दै आन्दोलन गरिरहे। आन्दोलन आन्दोलनमै सीमित रह्यो, तर सरकार आफ्नो बाटोमा लागिरह्यो। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै भयो। डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्रको सुधार गर्दै पटक पटक अनसन बसे। सरकार र केसी पक्षधरबीच विभिन्न वार्ता र सहमतिहरू भए। सहमतिपछि केसीले अनसन तोड्थे, फेरि कार्यान्वयन गरेपछि केसी अनसन बस्थे। केसी अनसन बस्ने क्रममा ओली नेतृत्वको सरकारमा झन धेरै भयो। केसीको पक्षमा आन्दोलन पनि भइरह्यो। सरकारले उनका आंशिक माग पुरा गरे र संरचनागत रूपमा समस्या उस्तै छन्, त्यो समस्या निरन्तर छ। शिक्षा क्षेत्रमा दलाल र माफियाहरू झन बढिरहेका छन्। एसिया पेसिफिक समिट 2018 काठमाडौँमा भयो। यसले होली वाइन काण्ड बनायो। विभिन्न देशको अस्वीकृत गरिएको भनिएको एसिया पेसिफिक समिट नेपालमा किन भएपछि सरकार थप आलोचित बन्न थाल्यो। सुरुमा यो सम्मेलनको आयोजकमा नेपाल सरकारलाई राखे पनि विवादपछि नेपाल सरकारलाई आयोजकबाट हटाइयो। सम्मेलनको आयोजक थियो दक्षिण कोरिया स्थित युनिभर्सल पिस फेडरेसन, जुन संस्था आफै विवादित हो। क्रिस्चियन धर्मको प्रचारका लागि यस्तो कार्यक्रम गरेको भन्दै सरकारको चौतर्फी आलोचना थियो, जसमा धेरै आलोचित बन्न परे नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपाल, जसलाई चर्चित होली वाइन काण्ड नाम दियो। भेनेजुएला प्रकरण, बेला न कुबेला भेनेजुएला, यो भनाइ अत्यन्तै चर्चित रह्यो। भेनेजुएलामा आलोचित बनेका त्यहाँका राष्ट्रपति निकोलस मादुरो विरुद्ध अमेरिकाले अर्का नेता हुआ गाइदोलाई राष्ट्रपतिको रूपमा खडा गरिदियो। अमेरिकाको यस्तो कदम विरुद्ध अमेरिकी हस्तक्षेप भन्दै भेनेजुएलाको समर्थनमा सत्तारूढ नेकपा अध्यक्ष प्रचण्डले विज्ञप्ति जारी गरे। यो विज्ञप्ति जारी गरे लगत्तै प्रधानमन्त्री ओली नेपाल बाहिर थिए। प्रधानमन्त्री ओलीले भेनेजुएलाको समर्थनमा जारी विज्ञप्तिले ठूलो रूप लिएपछि एक टेलिभिजन अन्तर्वार्तामा प्रचण्डको खण्डन नै गरे। यसले पार्टीभित्रको गुट फेरि बनाउने काम गर्यो। गोकुल बास्कोटा, सञ्चार मन्त्री गोकुल बास्कोटाले जब उनीले 70 करोड घुस सेटिङको अडियोमा बोलेको कुरा तथ्य बाहिर आयो, त्यसपछि गोकुल बास्कोटाले सञ्चार मन्त्रीबाट राजीनामा दिनुभयो। नैतिकताका आधारमा राजीनामा दिएको भन्दै राजीनामा आए पनि आम जनस्तरबाट राजीनामाले हुँदैन, गोकुल बास्कोटालाई कारबाही गर्नुपर्छ भन्ने आवाज उठेको छ। तर सरकारले गोकुल बास्कोटाको राजीनामा स्वीकृत गरेर छुटकारा दिन्छ या कारबाही गर्छ, हेर्न भने बाँकी छ। यानसेल प्रकरण। ओली सरकारको 2 वर्ष अवधिमा यानसेल प्रकरण पनि ठुलै मुद्दा बन्यो। दूरसञ्चार सेवा कम्पनी एनसेलले नेपाल सरकारलाई तिर्नुपर्ने 62 अर्ब नतिर्दा यसको विरोध हुँदै आएको हो। यस्तैमा सर्वोच्च अदालतले 2076 मङ्सिर 5 गते 21 अर्ब 10 करोड 565 रुपियाँ तिर्ने एनसेललाई आदेश दियो, जुन ठुला करदाता कार्यालयले निर्धारण गरे भन्दा 70 अर्ब 95 करोड 500 रुपियाँ कम हो। आजसम्म यानसेलबाट कुनै पनि राजस्व लिन सकिरहेको छैन, जुन राजस्व एमसीसीबाट आउने भन्दा बढी छ। यसको विरोध र आलोचना सरकारले खेपिरहन परेको छ। केही अगाडि भारत सरकारले नेपालमा सीमा जोडिएका कालापानी, लिपुलेक र लिम्पियाधुराको नक्सामा हाम्रो जमिनहरू मिचेर बनाएको राजनीतिक पोलिटिकल नक्साको चर्को दबाब आयो। देश र विदेशमा बस्ने नेपालीहरूले नेपाल सरकारको खुलेर आलोचना गरे र तुरुन्तै हाम्रो पनि राजनीतिक नक्सा निकाल्न आग्रह गरे। त्यो लगत्तै सरकारले तुरुन्तै भारत सरकारलाई हाम्रो जमिनहरू फिर्ता गर्न र राजनीतिक नक्सा परिवर्तन गर्न पत्र पठाए पनि त्यसको जवाफ नआएको भन्दै एकपटक प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नुभयो। त्यसपछि भने फेरि राष्ट्रियताका र स्वाधीनताको वकालत गर्दै आएको सरकारले फेरि पनि सीमाका विषयमा कुनै कुरा उठान गर्न सकेको छैन। विषादी प्रकरण। राष्ट्रियता र स्वाधीनताको कुरा उठाउने सर्वहाराको सत्ता भइरहँदा भारतबाट आउने तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने निर्णय सरकारको धेरै समय टिक्न सकेन। गत असारमा नेपाल स्थित भारतीय दूतावासले विषादी परीक्षण रोक्न पठाएको पत्र आफूलाई थाहा नभएको प्रतिक्रिया प्रधानमन्त्रीले समेत दिए। लगत्तै मिडियामा उक्त पत्र सार्वजनिक गरेपछि कृषि र उद्योग मन्त्री एकअर्कामा दोषारोपण गरेर बस्न थाले। अन्त तत्कालीन कृषि मन्त्री बलदेव खनालले राजीनामा नै दिन पर्यो। तर फलफुल र विषादीमा भने चेक जाँच गर्न बन्द भयो। सरकारले धेरै धेरै विधेयकहरू बनाउँदै ल्याउँदै फिर्ता गरिरह्यो। गुठी विधेयक फिर्ता भयो। सरकारले राष्ट्रिय सभामा पेश गरेको गुठी विधेयक सम्भवतः सरकारको अहिलेसम्मकै सर्वाधिक अलोकप्रिय र असफल विधेयक थियो। चौतर्फी आन्दोलन र विरोध भएपछि सरकारले राष्ट्रिय सभामा दर्ता भएको गुठी विधेयक फिर्ता नै लिनु पर्यो। सरकारले विधेयक फिर्ता नहुने भन्दै अडान लिए पनि जनस्तरबाटै आन्दोलन चर्किन थालेपछि सरकार पछि हट्न बाध्य भएको थियो। गुठी विधेयक फिर्ताले सरकार ढल्नेसम्म आकलन गरिएको थियो। हयात प्रकरण। तारागाउँ विकास समितिको जग्गा पनि व्यक्तिको नाममा गरिएको छ। जग्गा भाडा र सेयर बाँडफाँटमा अनियमितता भएको थियो। साथै तारागाउँ रिजेन्सी होटल्स लिमिटेड सरकारी सेयर पनि व्यक्तिको नाममा गएको सम्म तथ्यहरू बाहिर आउन थालेको छ। सरकारी कागजात कृत्य गरेर सञ्चालकहरू राधेश्याम सराफ र दिनेशलाल श्रेष्ठको समूहले 39% सरकारी सेयर घटाएर 9%मा झारे। उक्त समूहले सेयर कब्जा गर्दै गएपछि होटलबारे सरकारको चासो त देखायो, तर सरकारले तत्कालीन नेकपा स्थायी समिति सदस्य हाल सभामुख अग्निप्रसाद सापकोटाको संयोजकत्वमा बनाएको छानबिन समितिले बुझाएको प्रतिवेदन सरकारले हालसम्म गुपचुप राखेको छ र अग्निप्रसाद सापकोटा जब सभामुख बन्नुभयो यो कुरा पनि सामसुम भएको छ। सरकारको चर्चित प्रकरण मध्ये 33 किलो सुनकाण्ड पनि अत्यन्त चर्चित प्रकरण हो। यसका पात्र चुडामणि उप्रेती उर्फ गोरे निर्देशनमा मोरङको ओर्लाबारीमा जब सनम शाक्यको हत्याको सार्वजनिक भयो, यो तथ्यले फेरि एकपटक देश नै तात्यो। देश विदेशमा रहेका विभिन्न अभियन्ता समूह र जन आवाज गुन्जियो। सियो नछिर्ने देशमा 88 किलो सुन कसरी छिर्यो? सबैको सामाजिक सञ्जालै तात्यो। एयरपोर्टमा ठुलो परिणाममा तस्करीका सुनहरू सहजै भित्रिने, मेरो देशमा सियोसम्म नछिर्ने भन्दै आम सर्वसाधारणहरूले सामाजिक सञ्जाल तताए। सुन तस्करीका नायके मानिएका गोरेले अदालत समक्ष आत्मसमर्पण गरे र उनले आफैले ठुला माछाहरू संलग्न भएको कुरा खुलासा गरे। सरकारी तवरबाटै ती ठुला माछाहरू समात्ने प्रतिबद्धता गरे पनि अहिलेसम्म ती माछाहरू को हुन् पत्ता लाग्न भने सकेको छैन। नेपालमा हाल अहिले पनि 60% किसानहरू छन्, 20% मजदुरहरू छन् र 20% पुँजीपति वर्गहरू छन्। तर नेपालमा यति बेला सर्वहारा वर्गको सत्ता छ। उखु किसानले आफ्नो पीडा माइतीघर मण्डलामा आएर पोखिरहेका छन्। उखु किसानले भुक्तानी नपाएपछि काठमाडौँ आएर धरना बसे। घर खेत नै धितो राखी ऋण झिकेर खेती गरेका उनीहरूले व्यवसायीबाट भुक्तानी नपाएपछि काठमाडौँको माइती घरमा आन्दोलन गरे। सरकारले चिनी उद्योगलाई बोलाएर छलफल गरेपछि माघ 7 गतेभित्र भुक्तानी दिने सहमति भयो। तर अहिलेसम्म किसानले आधाभन्दा धेरै पैसा पाएका छैनन्। सरकारको उधारो सहमतिले किसान मारमा छन्। किसानहरू उखु किसान आन्दोलन फेरि काठमाडौँमा पुनः गर्न काठमाडौँ झर्ने तय गरिरहेका छन्। सशस्त्र जनविद्रोहको बलमा सत्ता कब्जा गर्ने अभियानमा हिँडेका नेत्र विक्रम चन्द विप्लवमाथि सरकारले अचानक प्रतिबन्ध नै लगाइदियो। एक कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइसकेपछि विप्लव समूहलाई लगाएको प्रतिबन्धप्रति नेपाली काङ्ग्रेस लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्र व्यक्ति समूहहरूले समेत विप्लव समूहलाई लगाएको प्रतिबन्ध फुकाउन भनेर सरकारको ठुलो आलोचना र दबाब दिए। यद्यपि अहिलेसम्म विप्लव समूहलाई प्रतिबन्ध लगाइराखिएको छ। देश टुक्र्याउने भन्दै हिँडेका सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउने र विप्लवमाथि प्रतिबन्ध लगाउँदै गर्दाखेरि सरकारको ठुलो आलोचना भयो। खास गरी बुद्धिजीवीहरूले सरकारको यस कदमको विरोध गरे। सरकारले सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गत प्रतिबन्ध लगाएको भन्दै जानकारी गरायो। यद्यपि नेकपा भित्रै सीके राउतलाई अँगालेर विप्लवले पाखा लगाइएको भन्दै केही नेता र कार्यकर्ताहरूले आलोचना समेत गरे। सूचना विधेयक, सूचना प्रविधि मिडिया काउन्सिल विधेयक, विशेष सेवा गठन र मानवाधिकार आयोग गठन विधेयकमा पनि चर्को विरोध भयो। बोल्न, लेख्न र आलोचना गर्न पाउने अधिकारलाई नै कटौती गरेको भन्दै चौतर्फी विरोध भएको विधेयकमा फोन ट्यापिङ गरेर निजी कुरा समेत सरकारले हेर्न पाउने भनेपछि र सामाजिक सञ्जालहरू समेतको निगरानी गर्ने सरकारले भनेपछि सरकारको थप आलोचना भयो। चर्को विरोधपछि उक्त विधेयक पछि पास गरिएको छ। वामपन्थी सरकारको गठन भए लगत्तै यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने घोषणा सरकारले गर्यो। गृह मन्त्रालयले सिन्डिकेट संस्थागत रूपमा अन्त्य गर्नका लागि पहल गर्ने कुरा बाहिर ल्यायो। यातायात व्यवसायी संस्था खारेज गरेर कम्पनीमा दर्ता गर्न सरकारले आदेश पनि गर्यो। तर यातायात व्यवसायी संस्थाहरूको ब्याङ्क खाता रोक्का गरियो। केही समयका लागि वाइ वाइ पाएको सरकार सिन्डिकेट अभियान अगाडि बढाउन नसकेर फेरि ओह्रालोतर्फ झर्यो। अर्को चर्चित काण्ड नेपाल एयरलाइन्सको वाइड बडी A300 नामक दुई जहाज खरिदको अनियमितता, 24 अर्बको खरिदमा 6 अर्ब 59 करोड घोटाला भएको संसदको सार्वजनिक लेखा समितिले निष्कर्ष निकालेको थियो। 2 अर्ब 40 करोड कमिसन पनि गायब भएको पनि बताइएको थियो। त्यसमा बिचौलियाका नाटकीय कम्पनी पनि खोलिएका थिए। त्यसको maximum take off weight MTW समेत सम्झौता भन्दा कम ल्याएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतको पनि नाम जोडिएपछि प्रकरण अहिले सामसुम जस्तै छ। अब 2 अर्ब 40 करोड कमिसन कोसँग छ र यसको मुख्य योजनाकार र नायक को हो, अहिलेसम्म सरकारले पत्ता लगाउन सकेको छैन। देशदेखि विदेशसम्म एमसीसी काण्ड विवाद, बहस र छलफलमा चलिरह्यो। लामो समय चलिरह्यो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपाल कम्युनिस्ट पार्टी सत्ताधारी कम्युनिस्ट पार्टी भित्रै चर्को विवाद भयो। प्रभावशाली नेताहरू दुई धारमा उभिए। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको बसेको केन्द्रीय कमिटिको बैठकले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा अरू दुई सदस्यहरू भीम रावल र प्रदीप ग्यावलीलाई सदस्य बनाएर एमसीसी बारे बहस र छलफल गराउने कार्यदल गठन गर्यो। सरकार एमसीसी जति सक्दो चाँडै सदनबाट पास गर्नु पक्षमा रहेको प्रधानमन्त्री स्वयंले पटक पटक सार्वजनिक रूपमै आफ्नो भनाइहरू राख्नुभयो। तर चर्को विवादका कारण अध्ययनका लागि कार्यदल गठन गरिए पनि ठूलो तबका एमसीसी नेपालमा लागू गर्न नहुने पक्षमा रहँदा रहँदै सरकारलाई हतार हतारमा पास गर्ने चट्टारोमा परिरहेको छ। नेपाल ट्रस्टको अरबौं रुपियाँको सम्पत्ति हिनामिना गर्ने यति होल्डिङ्सलाई सुम्पिएपछि सरकारको चौतर्फी आलोचना हुँदै आयो। यो यति प्रकरण गोकर्ण फरेस्ट रिसोर्टका लागि 2792, ताचलको 5 र दरबारमार्गको झन्डै 2 रोपनी जग्गा वार्षिक 36 करोड 80 लाख रुपियाँ भाडा बुझाउने गरी ट्रस्टबाट लिएको हो। यस्तै पाथिभराको 317 रोपनी जग्गा 80 वर्षलाई यतिलाई निशुल्क दिएको छ। सरकारको यतिसँग सती गएको भन्दै चर्को आलोचना भइरहँदा पनि सरकार भने कानमा तेल हालेर बसेको छ। यति प्रकरण अर्को सरकारको चर्चित प्रकरण।